छलफल चलिराखेको छ।
हजुर, भनेको राजीनामा माग्नुहुन्न अब?
अब त्यो भाषा आएपछि हजुर
सरकार तलमाथि त हुँदैन नि अध्यक्ष, सरकार तलमाथि हुँदैन नि।
तपाईँको 1 to 1 जुन कुरा भएको छ देउवाजीसँग,
के कुराकानी भएको छ, यो हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो हिजो मेरो। अहिले
अलिकति लचिलो बन्दै गएको हो माओवादी कि बटम लाइन राजीनामै राख्नु भएको छ?
होइन, सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ।
ओलीजी उल्टो दिमाग चलाउने मान्छे हो, सुल्टो कम चलाउनुहुन्छ, उल्टो बढी चलाउनुहुन्छ। यसै सन्दर्भमा उहाँको उल्टो दिमाग चल्दै गएको छ।
रवि लामिछानेले भैरवाको जुन कारागार छ नि त्यहाँबाट अड्डासार गर्नको लागि स्थानान्तरणको लागि चाहिँ दिल्ली बजार कारागारको लागि निवेदन दिएको एक हप्ताभन्दा बढी भएछ। डिजीले साइनै गरेका छैनन् अरे। कारागार प्रशासन भन्छ अब माथि विभागबाट चाहिँ अब अनुमति चाहिन्छ भन्छ कारागार प्रशासन, विभाग भन्छ होइन हामीलाई त त्यो कारागारबाट पत्रै आएको छैन भन्छ, जिउको त्यौँ राखे। यो निकै ठुलै माग रवि लामिछानेले राखेका हुन् कि कानुनले त्यो राइट्स दिन्छ दिँदैन एउटा थुनुवा बन्दीलाई? के हो यो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, अब त्यो कारागार व्यवस्थापन विभागको चाहिँ स्वविवेकीय अधिकार जस्तो पनि छ होइन। अब प्रायः जसो मन लाए ल्याउने, मन लाए राखिदिने, त्यस्तो गरे अलि बढी उनीहरूले तजबिजी अधिकार प्रयोग गरेर देखिन्छ।
ए स्वेच्छामा भर पर्यो।
कानुनी हिसाबले सम्बन्धित चाहिँ अब अभियुक्त अथवा बन्दीले आफ्नो अनुकूल ठाउँमा जान पाउँदा यदि उसले महसुस गर्यो भने, असुरक्षित अनुभूति हुने हो भने नपठाउन पनि सक्छ। त्यस्तो अलिक तजबिजी अधिकार भएको नाताले। तर जो राजनीतिक बन्दी भर्खर चाहिँ पूर्व निवर्तमान गृहमन्त्री होइन, भले सहकारी ठगी प्रकरणमा राखे पनि सहकारी ठगी प्रकरणमा बस्नु नपर्ने पात्रलाई जसरी जेलमा राखिराखिएको छ, अभियुक्त बनाएर राखिराखिएको छ, उहाँलाई यसरी चाहिँ प्रतिशोध साधेर होइन, सामान्यतः उहाँको चाहिँ अब कारागार सरुवा हुने इच्छालाई पनि पुरै दमन गर्नु त आवश्यकता थिएन। भले यो सरकारको बारेमा त हामीभन्दा बढी रिसाएको त कङ्ग्रेस छ, सत्ता सारा दलहरू हामीभन्दा बढी रिसाएको छन् भने अब यो सरकार त जनताको नजरमा ढल्या छ, प्राविधिक हिसाबले सरकार ढाल्नुपर्छ। प्रहरीले हेर्नुपर्ने मुद्दा होइन, म गृहमन्त्री सँगै हुँदा, गृहमन्त्री प्रमुख हुँदाहुँदै यो मुद्दा कसरी उहाँहरूले निष्पक्ष ढङ्गले हेर्नुहुन्छ? मुद्दा त हेर्नुहुन्छ, सफाइ दिन हेर्नुहुन्छ क्या। 63 पछिका सबै गृहमन्त्रीको हेरौँ, त्यसमा हाम्रा 6 जना पर्छन् ल, 6 जना हो।
तपाईँहरूका पनि त गृहमन्त्री पर्ला नि त माननीयज्यू, तपाईँहरू तयार हुनुहुन्छ त?
अनुसन्धान प्रक्रियामा उहाँहरूले पनि खानु भएको छ भने नि सबभन्दा पहिले जेल माओवादीलाई पठाइदिनुपर्छ।
तपाईँहरू तयार?
हामी तयार, किन हामीले घुस खानु भनेर पठाएको छैन कुनै मन्त्रीलाई। काङ्ग्रेस एमालेभन्दा बढी दण्डित माओवादीका मन्त्रीहरू हुनुपर्छ भन्ने मान्यता हामी प्रश्न छौँ। लेखकजीको त अस्वाभाविक जो कर्मचारीसँगको सम्बन्ध अदला बदली होइन, त्यसपछि जानकारी भइसकेपछि तीर्थ भट्टराईलाई फेरि फिर्ता बोलाउने कुरा, यी सबै घटनाक्रमले देखिन्छ।
भट्टराईजीसँगको ल्याएको
उहाँमाथि आशंका गर्ने पर्याप्त आधार छ। बालकोटको दबावमा उहाँ बुढानीलकण्ठ कक्रेको अररिएको हो।
छलफल चलिराखेको छ।
हजुर,
हामी समझदारी र सहमतिको भाषा टुङ्ग्याउने प्रक्रियामा छौँ।
के हुन्छ यो तपाईँको 1 to 1 जुन कुरा भएको छ देउवाजीसँग,
के कुराकानी भएको छ, यो हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो हिजो मेरो। कुरा रचनात्मक र सकारात्मकै कुरा भएको छ। त्यो कुरा बाहिर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अहिले
अलिकति लचिलो बन्दै गएको हो माओवादी कि बटम लाइन राजीनामै राख्नु भएको छ?
होइन, सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ। तर मैले जे बुझेको छु हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको छु।
भनेको भोलिबाट सदन चल्छ
कुरा मलाई जहाँसम्म लाग्छ छिटै त्यो भाषामा समझदारी बनेपछि सदन चल्छ।
भनेको राजीनामा माग्नुहुन्न अब?
अब त्यो भाषा आएपछि हजुर अहिले त्यस्तो कुरा प्रवेशै गरेको छैन।
सरकार तलमाथि त हुँदैन नि अध्यक्ष, सरकार तलमाथि हुँदैन नि।
खोइ खोइ केटाहरूले।
अवरोध कसरी अन्त्य गर्ने भन्ने विषयमै हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले नै पहल लिएर मुख्य यो पहल त ओलीजीले लिनुपर्ने होइन, उहाँहरूलाई चिन्ता हुनुपर्ने, सरकार जिम्मेवार बन्नुपर्ने। यति लामो समयदेखि संसद अवरोध भइसकेपछि जसले चिन्ताका साथ पहल कदमी लिनुपर्ने, ओलीजीले सरकार प्रमुखको हैसियतमा पहल कदमी नलिसकेपछि प्रमुख प्रतिपक्ष दलको तर्फबाट पहल कदमी लिनुपर्छ भन्ने सन्दर्भमा कसरी अन्त्य गर्ने? भले यो सरकारको बारेमा त हामीभन्दा बढी रिसाएको त कङ्ग्रेस छ, सत्ता सारा दलहरू हामीभन्दा बढी रिसाएका छन्, यो प्रश्न छ। तर यो अहिले हाम्रो सरकार हाम्रो प्राथमिकता छैन, सरकार उहाँहरूले चलाउनु। तर सरकारमा बसेर जो व्यक्ति अराजकता, अनियमितता, भ्रष्टाचार जो गरिराख्नु भएको छ यो चाहिँ हुनुहुँदैन भन्ने हाम्रो खबरदारी। र त्यो खबरदारीमा कङ्ग्रेसलाई मैले भन्ने गरेको के छ भने कङ्ग्रेसलाई ओलीजीले साझेदार दलको सत्ता साझेदार दलमा स्वीकार्नु भएको छैन, सहयोगी दल चाहिए बेला सहयोग लिने, त्यसपछि फालिदिने। यत्रो यत्रो संसदभित्र अवरोध पैदा भएको छ, तपाईँले सुन्नुभएको छ ओलीजी र देउवाजी बस्नुभयो पछिल्लो समय? बस्नुभएको त छैन, होइन फोन पनि भएको छैन।
त प्रचण्डजीसँग भयो 11 महिनापछि।
ओलीजी र देउवाजीको फोन पनि भएको छैन, त्यसले के देखिन्छ?
सोध्नु भएछ देउबाजीले माधव नेपाललाई के भएको भनेर।
होइन होइन हो के भएको भनेर उल्टो सोध्नुपर्ने परिस्थिति पैदा भएपछि कहीँ न कहीँ गडबडी सुरु भएको छ, राम्रोसँग थाहा छ।
त्यही त,
र देउवाजीलाई अर्को पनि के थाहा छ भने जसरी महानेपालजीको मुद्दा दर्ता भयो त्यसै गरी केही दिन केही महिनाभित्र आफ्ना विरुद्ध नै मुद्दा दर्ता गर्नुहुन्छ ओलीजीले भन्ने कुरा त फेरि उहाँलाई थाहा छ।
कसको विरुद्ध?
अब ऊ देउवाजीकै विरुद्धमा किन फाइल छ, ओलीजी उल्टो दिमाग चलाउने मान्छे हो, सुल्टो कम चलाउनुहुन्छ, उल्टो बढी चलाउनुहुन्छ।
ओलीजीले है त्यत्रो आँटा गर्छन् त ओलीजीले।
यसै सन्दर्भमा उहाँको उल्टो दिमाग चल्दै गएको छ, कहाँ पुग्छ, कसलाई हिर्काउनुहुन्छ, आफूलाई बचाएर। अब गिरिबन्धु टी स्टेट त बचिहाल्छ, त्यो पनि बचिहाल्छ, बाँकी नक्कली भुटान साथी प्रकरण लगायतका फाइलहरू चाहिँ बनेका छन्, खोल्ने प्रक्रियासम्म जान सक्छन्।
गिरिबन्धु गोकर्ण रिसोर्ट पनि खुल्दैन
त्यस अर्थमा कहीँ कङ्ग्रेस झस्किया चाहिँ देखिन्छ, झस्किया देखिन्छ।
होइन। देउबाजी र अहिले प्रचण्डजीको सामिप्यता किन बढिरहेछ भन्नुहोस् त?
अहिले होइन सामिप्यता बढ्या होइन, यो
धेरैले धेरै खालको अनुमान गरे भन्दिनँ आज प्रश्न
होइन, यो वस्तुगत परिस्थितिले नजिक आउन बाध्य बनाएको हो।
होइन, निकै छलफल हुने। अब माधव कुमार नेपालजीको विषयमा देउबाजीसँग चाहिँ ब्रिफिङ लिनुपर्ने प्रचण्डजीले, तर देउबाजीले चाहिँ टेलिफोन गरेर सोध्नु हुँदो रहेछ प्रचण्डजी यो के गरे हो, कसो गरे हो भनेर।
यो हो। यहाँबाट के बुझ्न सकिन्छ भने ओलीजीसँग देउवाजीको दूरी बढिया छ। दूरी किन बढ्यो त उहाँलाई अनुमान गर्नुहोस्, उहाँलाई सोध्नु होला होइन दूरी किन बढिया छ भन्ने कुरा।
यसो निश्चितै अनुमान गर्न सकिन्छ।
तर हामीले चाहिँ के छ, हाम्रो प्राथमिकता सरकार होइन, सरकारले गरेका चाहिँ अपराधजन्य गतिविधिलाई नियन्त्रण गर्नुपर्छ। सरकार पुरै बिचौलियाको चाहिँ अब पक्षमा लागेको छ। बजेटसम्म आउँदा त बजेटमा सरकार देखिँदैन, जनता देख्दैन, बजेटमा प्रष्ट माफियाहरू देखिन्छन्, बिचौलियाहरू देखिन्छन् होइन, भूमाफियाहरू देखिन्छन्, त्यसपछि गएर चाहिँ दलालहरू देखिन्छन्। त्यस कारण यो पटक बजेट पनि बिचौलियाले अपहरण गरेर चाहिँ आएको बजेट देखिसकेपछि मलाई लाग्छ भने अब यो सरकार त जनताको नजरमा ढल्या छ, प्राविधिक हिसाबले सरकार ढाल्नुपर्छ। अब थेग्न सकिन्न, अर्को वर्ष ढाल्ने हो भने सरकार यो मुलुकै चलाउन सकिँदैन। यो वर्ष जसरी सार्वजनिक बढ्यो, अर्को वर्षसम्म पुग्दाखेरि यो डबल बन्छ, डबल हुँदाखेरि हामी ढाल्नै सकिन्न। अहिले पनि 4.5 खरब हामीले ऋणको ब्याज तिर्नुपर्ने भयो, 1.5 खरब पनि विकासबाट छुट्याउन सक्ने परिस्थिति भयो। अर्को पटक ओलीजी रहिरहने भने अर्को पटक 8 खरब चाहिन्छ रे ब्याजको ऋण, के भन्छ ऋणको ब्याज तिर्न मात्र। यस कारण 8 खरब पर्छ, किन अहिले 4.5 खरब हो, तपाईँ अनुमान गर्नु न, 4.5 खरब हामी ऋणको ब्याज तिर्ने, फेरि ऋण तिर्ने होइन वार्षिक।
8 खरब वार्षिक।
यो कारणले गर्दा यो मुलुककै निम्ति सुशासन सन्दर्भ सामाजिक न्यायलाई केन्द्रमा राख्दाखेरि अब हामीले यो सरकार अब धेरै दिन थेग्न सक्दैन। हामीले पटक पटक पहिलेदेखि भनेका थियौँ, हामीले जे भनेका थियौँ अब पछिल्लो समय चाहिँ अरूले नै भन्न थाले।
जस्तो नि मानवजी, अहिले अब अलिकति रवि लामिछानेको मैले प्रसङ्ग जोडेँ। रवि लामिछानेले भैरवाको जुन कारागार छ नि त्यहाँबाट अड्डासार गर्नको लागि स्थानान्तरणको लागि चाहिँ दिल्ली बजार कारागारको लागि निवेदन दिएको एक हप्ताभन्दा बढी भएछ। डिजीले साइनै गरेका छैनन् अरे। कारागार प्रशासन भन्छ अब माथि विभागबाट चाहिँ अब अनुमति चाहिन्छ भन्छ कारागार प्रशासन, विभाग भन्छ होइन हामीलाई त त्यो कारागारबाट पत्रै आएको छैन भन्छ, जिउको त्यौँ राखे। यो निकै ठुलै माग रवि लामिछानेले राखेका हुन् कि कानुनले त्यो राइट्स दिन्छ दिँदैन एउटा थुनुवा बन्दीलाई? के हो यो, यसलाई कसरी हेर्नु भएको छ?
होइन यस्तो छ, अब त्यो कारागार व्यवस्थापन विभागको चाहिँ स्वविवेकीय अधिकार जस्तो पनि छ होइन। अब प्रायः मन लाए ल्याउने, मन लाए राखिदिने त्यस्तो गरे अलि बढी उनीहरूले तजबिजी अधिकार प्रयोग गरेर देखिन्छ।
ए स्वइच्छामा भर पर्यो।
कानुनी हिसाबले सम्बन्धित चाहिँ अब अभियुक्त अथवा बन्दीले आफ्नो अनुकूल ठाउँमा जान पाउँदा यदि उसले महसुस गर्यो भने, असुरक्षित अनुभूति हुने हो भने नपठाउन पनि सक्छ, त्यस्तो अलिक तजबिजी अधिकार भएको नाताले। तर जो राजनीतिक बन्दी भर्खर चाहिँ पूर्व निवर्तमान गृहमन्त्री होइन, भले सहकारी ठगी प्रकरणमा राखे पनि सहकारी ठगी प्रकरणमा बस्नु नपर्ने पात्रलाई जसरी जेलमा राखिराखिया छ, अभियुक्त बनाएर राखिराखिया छ, उहाँलाई यसरी चाहिँ प्रतिशोध साधेर होइन सामान्यतः उहाँको चाहिँ अब कारागार सरुवा हुने इच्छालाई पनि पुरै दमन गर्नु त आवश्यकता थिएन
ठिक छ, अब प्रसङ्ग जोडौँ माधव कुमार नेपालको के भएको यो?
होइन। हामीले सार्वजनिक लेखा समितिमा पनि यो उजुरी परेको थियो, हेरेका थियौँ हामीले, लेखा समितिबाट पनि पठाएको थियौँ अख्तियारमा। भूमि ऐन 2021 विपरीत नै तत्कालीन मन्त्री परिषदले निर्णय गरे चाहिँ देखिन्छ। किन गैर कानुनी निर्णय गर्ने अधिकार मन्त्री परिषदलाई त हुनुहुँदैन र यो निर्णय गैर कानुनी गरेको छ र कमसेकम गैर कानुनी हस्तान्तरण जमिन चाहिँ उहाँहरूले किन्न दिनुभएको छ सस्तो मूल्यमा होइन, हदबन्दीभन्दा बढीको जग्गा किन्न अनुमति दिनुभयो, त्यसपछि बेच्न पनि अनुमति दिनुभयो। तत्कालीन मन्त्री डम्बर श्रेष्ठले सम्मानीय प्रधानजी महानेपालजीको मौखिक दबावको आधारमा यो टिप्पणी के भन्छ स्वीकृति गरिएको छ भनेर उहाँले त्यो लेखिदिनु भएको छ। त्यस कारणले महानेपाल कमरेड पर्नुभयो। तर महानेपाल कमरेडलाई मुद्दा अभियोजन हुनुहुँदैन भन्ने हाम्रो मान्यता छैन। तर महानेपाल कमरेडलाई मुद्दा अभियोजन गर्दै गर्दा त्योभन्दा 4 वर्ष अगाडि तयारी भएको गिरिबन्धु टी स्टेटको फाइल किन अभियोजन भएन? नक्कली भुटान साथी प्रकरणको चाहिँ फाइलहरू किन अहिले बन्द गरिरहेका छन्, किन खोलिँदैन, किन बेच्न गएको बयान लिँदैन? ती लगायतका गोकर्ण रिसोर्ट छन्, अरू धेरै झन्डै बाँसरी छाल त कारखाना त जग्गै चाहिँ अब त्यो मुद्दे आयो होइन।
त्यो विधेयक आउँदैछ गिरिबन्धुलाई मिलाउन भन्ने व्यापक छ मिडियामा।
विधेयक त आइ बजेटमै लेखिया छ त, हदबन्दी भन्दा
तपाईँ गिरिबन्धु भन्नुहुन्छ, उहाँ कानुन आउनु लागिसक्यो
हदबन्दी बढीका जग्गाहरू घडेरी बनाएर बेच्न मिल्ने भनेर बजेटमा त ल्याउनु भएको छ। अब ऐन ल्याउन के ठुलो कुरो हो भने क्या। उहाँको दाउ के छ, त्यो गिरिबन्धु टी स्टेट कम्पनीमा गरेको अपराधलाई वैधानिकता दिने, त्यहाँ कमिसन खाइएको छ, बचाउन कि फिर्ता गर्नु पऱ्यो होइन, कि फिर्ता गर्नु पऱ्यो कि होइन भने त के अरे कानुनै ल्याएर फेरि त पचाउनु पऱ्यो।
ए जोगिनको लागि।
ऐनमा त ल्याउँदै हुनुहुन्थ्यो, ठिकै छ, बजेटमै लेखेर ल्याउनु भएको छ, बजेटमै प्रष्ट लेखिया छ, हेर्नु होला तपाईँले, भूमि ऐन त छँदैछ, सामान्य सदनमै आइसकेको छ त्यो। त्यही कारण उहाँहरू चाहिँ आफ्नो अपराध कर्मलाई ढाकछोप गर्ने, अरूका खोतलेर ल्याएर चाहिँ हाल्ने, त्यो चाहिँ विभेद भयो भन्ने। राज्यले विभेद गर्न मिल्दैन, अख्तियारले पनि विभेद गर्न मिल्दैन, हामीलाई कुनै दबाब छैन, हामीलाई कुनै पनि दबाब भए हामी झेल्न तयार छौँ।
तपाईँलाई पनि दबाब छ, अब तपाईँलाई पनि दबाब छ। तर पनि अहिलेको परिस्थितिमा अब पेलेर पनि लान सक्छ, भोलि मार्शल लाग्छ, के लाग्छ, अब जे पनि हुनसक्छ नि, दबाब जबरजस्ती गर्न सक्छ नि त।
के दबाब छ, के दबाब छ, के दबाब छ भन्नु, दबाब के छ? हो, दबाब भने के गोली चलाउन सक्दैन, मार्शल लगाएर के हामीले उठाएका मुद्दा गलत छन् तपाईँले भन्नु पऱ्यो नि। भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत हुने मानव तस्करी प्रकरण गएका चाहिँ यो केही वर्षमै 8 लाखभन्दा बढी जनता लुटिएका छन्, त्यो पनि कहाँबाट? सरकारबाट लुटिएका छन्। संस्थागत संलग्नता छ सरकारको, गृह प्रशासनको संस्था संलग्नता बिना यति ठुलो तादादको मानव तस्करी सम्भवै छैन।
अनि तपाईँले अख्तियारलाई विश्वास गर्नु भएन भन्ने आरोप त त्यो छ नि, कङ्ग्रेसले पनि भनिरहेको छ,
हो होइन, है मैले भने यति ठुलो अपराध कर्मको बारेमा छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, अपराध कर्म जोडेका मान्छेलाई चाहिँ दण्डित गर्नुपर्छ, लुटिएका जनताहरूको चाहिँ सम्पत्ति फिर्ता हुनुपर्छ। के गलत माग राखेको हामीले? तपाईँले भन्नु अख्तियारले के हेर्छ? अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्छ होइन?
सबै हेर्छ अरे, कङ्ग्रेसले त्यही भन्दैछ।
भ्रष्टाचार भनेर हुन्छ। अहिलेसम्म कानुनी व्यवस्था के छ? अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्छ, अरू यो त मानव तस्करी प्रकरण छ, सङ्गठित अपराध छ। सङ्गठित अपराध र मानव तस्करी प्रकरण के सिआइबीले हेर्नुपर्ने हुन्छ, अरू चाहिँ राजकीय संरचनाले हेर्नुपर्ने हुन्छ, प्रहरीले हेर्नुपर्ने हुन्छ। त्यस कारण प्रहरीले हेर्नुपर्ने मुद्दा होइन, म गृहमन्त्रीसँगै हुँदा, गृहमन्त्री प्रमुख हुँदाहुँदै यो मुद्दा कसरी उहाँहरूले निष्पक्ष ढङ्गले हेर्नुहुन्छ? मुद्दा त हेर्नुहुन्छ, सफाइ दिन हेर्नुहुन्छ क्या हो, प्रमाण होइन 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 हो, त्यो त हामीले राखेको प्रस्ताव हो।
अनि 64 सालदेखिकै गृहमन्त्रीको हेरौँ भन्दैछ नि यहाँ त।
हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले हिजो पनि शेरबहादुर देवाजीलाई राख्नुभयो, ल 63 पछिका सबै गृहमन्त्रीको हेरौँ, त्यसमा हाम्रा 6 जना पर्छन्, ल 6 जना हो।
तपाईँहरूका पनि त गृहमन्त्री पर्ला नि त माननीयज्यू। तपाईँहरू तयार हुनुहुन्छ त?
अनुसन्धान प्रक्रियामा उहाँहरूले पनि खानु भएको छ भने नि सबभन्दा पहिले जेल माओवादीलाई पठाइदिनुपर्छ।
तपाईँहरू तयार?
हामी तयार, किन हामीले घुस खानु भनेर पठाएको छैन कुनै मन्त्रीलाई, हो। राम्रो काम गर्नु भनेर पठाएको हो, खराब काम गरेपछि दण्डित हुनु परेन भने अरूभन्दा बढी, काङ्ग्रेस एमालेभन्दा बढी दण्डित माओवादीका मन्त्रीहरू हुनुपर्छ भन्ने मान्यता हामी प्रश्न छौँ।
राम बादलजी हुनुभएको छ तपाईँहरूकोबाट, नारायण काजीजी, अब खतरा खतरा तगडा तगडा भेटरेन नेताहरू चाहिँ हुनुभएको छ नि फेरि,
होइन होइन यस्तो छ, होइन बादल भयो नि वर्षा भयो नि, अपराध गरेर जेल जाने केही समस्या छैन, प्रष्ट छ, प्रष्ट छ।
त्यो निश्चित हो।
हाम्रो माग हामीले हिजो देवाजीलाई पनि राख्यौँ, कमसेकम यो 63 पछिका सबै गृहमन्त्रीहरू अथवा अपराधमा संलग्न पात्रहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पनि छानबिन समिति बनाऊँ, लेखकजीलाई मात्र होइन, होइन लेखकजीको त अस्वाभाविक जो कर्मचारीसँगको सम्बन्ध अदला बदली होइन, त्यसपछि जानकारी भइसकेपछि तीर्थ भट्टराईलाई फेरि फिर्ता बोलाउने कुरा, यी सबै घटनाक्रमले के हुन्छ, उहाँमाथि आशंका गर्ने पर्याप्त आधार छ होइन, निर्दोष हुनुपर्छ भने फेरि पुनर्बहाली भए भए
भट्टराईजीसँग ल्याएको। अनि बुढा नीलकण्ठले किन मानिरहेको छैन भन्नुहोस् त? अडान किन छ?
होइन।
कडा अडानमा छ एकदम बुढा नीलकण्ठ भिजिट भिसामा।
होइन बुढानीलकण्ठ अडानमा होइन, बुढानीलकण्ठ अडानमा होइन, बालकोटको दबावमा उहाँ बुढानीलकण्ठ कक्रेको अररिएको हो। मलाई चाहिँ अब बालकोटको दबावबाट स्वतन्त्र भएपछि बुढानीलकण्ठ नि अलि खुल्छ, कक्रिँदैन।
हस्, thank you मान्छे, हस्।
धन्यवाद, धन्यवाद।